सुन काण्डमा भरिया मात्रै पक्राउ पर्ने, आजसम्मको अपवाद एउटा गोरेदेखि बाहेक भरिया मात्रै पक्राउ पर्दो रहेछ। के सन्देश गइरहेछ? नेताको नाम जोडिँदा सुनपानी छर्किनु पर्ने?
त्यसो हुनाले अब एउटाले कसैकोले तपाईँको सामुमा म बसेको छु, तपाईँले कुनै गल्ती गर्नुभयो, तपाईँहरू मेरो फोटो चाहिँ छ, अनि गल्ती गर्नेलाई मलाई पनि जोडिदिने।
पूर्व प्रधानमन्त्री जो छैन म निर्दोष छु भनेर क्लेम गरेको गरेछ, उनीहरूलाई समेत कुनै न कुनै रूपमा बयानको दायरामा ल्याउन सक्ने अवस्थाको हाम्रो राज्य संयन्त्र।
सोध्नु त पर्छ त, किन सोध्नु पर्दैन? वास्तविकता के हो पत्ता लगाउनु पर्दैन?
तर सोधिएन। आफ्नै पार्टीको मान्छे आएपछि प्रधानमन्त्री को हुनुहुन्छ, गृहमन्त्री को हुनुहुन्छ, अनि कसका मान्छे अलि पोलिरहेछन्,
त्यो कति के हो कसो हो मलाई जानकारी छैन यसबारेमा।
बोलिदिनु पऱ्यो नि त तपाईँहरूले।
विचार गरेर बोल्नुपर्छ, हतारमा बोलेर फुर्सदमा पस्ताउने गल्ती गर्नु हुँदैन। छानबिन त हुन दिनुहोस्,
ए सायद कुरो सरकारले भनेर पर्ख्यौँ। अब
अनि के सधैँ बोलिराख्ने, fat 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 बोल्ने
पार्टी पनि जोगाउनु छ भन्ने एउटा कुरा त थियो, सँगसँगै प्रधानमन्त्री पद पनि लिने शर्तमा जो तपाईँहरूको सम्झौता थियो त्यो अनुसार तपाईँ प्रधानमन्त्री हुने कहिले हो भनिदिनु न,
होइन। यो प्रधानमन्त्री कहिले बन्ने हो?
कि भन्न मिल्दैन?
यही 24 घन्टामा जो प्रधानमन्त्री र पदको निम्ति हिरिक्क हुन्छन् नि त्यस्तालाई सोध्नुहोस्।
जनता इच्छुक छ नि यो बुझ्न। संविधानमै तपाईँहरूले धर्मनिरपेक्षता नमागेको चिज घुसाइदिनु भयो भनियो, बिचमा क्रिस्चियनिटीहरूको कार्यक्रमको प्रचारमा प्रचारक नै जस्तो बनेर अझ होली वाइन भनेर काण्ड भनेर त तपाईँको नाम प्रसादको रूपमा ग्रहण गर्नुभयो भनेर समेत हेर्नुहोस् लाग्यो त्यो सम्मको।
त्यो त्यही त यस्ता वाहियात कुरामा लाग्न हुँदैन। माधव नेपाल रक्सीको नाउँमा, बियरको नाउँमा, रक्सी त छोड्नुहोस्, बियर त नखाने मान्छे माधव नेपाल।
अनि यो होली वाइन पनि बनी बनाउँथ्यो।
मैले खाएकै छैन बाबा। मलाई आरोप लगाउनेहरू कलंक हुन्।
The news maker.